पारस सरकारलाई नि हैन राजा बनाउनु हुँदैन भन्ने झोलेहरूले चाहिँ यो कुरा चाहिँ बुझ्नुपर्छ कि हुन्छ नि पारस सरकार जस्तो हैन सोच भएको मान्छे चाहिँ हुन्छ नि पाउन धेरै नै गाह्रो छ क्या। उहाँको सोचाइ नै छुट्टै छ क्या, त यो जात, त यो जात, हामी यो जाति हैन, हामी यो होइन, हामी सबै नेपाली, हामी यो पार्टीको, हामी त्यो पार्टीको होइन, हामी सबै नेपालको हुन्छ नि, नेपाललाई विकास गरेर लग्नुपर्छ, नेपाललाई जोगाउनुपर्छ भन्ने सोच भएको मान्छे हो। तर यहाँको झोलेहरूले चाहिँ उहाँको इमेजै बिगारिदिएको छ क्या, हुन्छ नि गजडी भनेको छ, के भनेको छ, के भनेको छ होइन, त्यो इमेजै बिगारिदिएको छ क्या। सोच नेपाली जनता हो, सोच भेडा हो, सोच मुजी यो हुन्छ नि यो र्यालीमा हिँड्ने हुन्छ नि काम नपाएका लठौरेहरू, यो एमालेको झन् स्पेसल त यो एमालेका लठौरेहरू हुन्छ नि, यदि यति दिमागमा राख, तिमीहरूको घरको साइडको एउटा टुक्रा जग्गा मात्रै अरूहरूले लिइदियो भने होइन मान्छे नि काट्न जान्छ होला हौ, तिमीहरूले आफ्नो दाजुभाइलाई नै काट्छ होला। तर हुन्छ नि सोच, एउटा देश आफ्नो घर बनाएर बसिरहेको मान्छे एउटा सिँगै देश छोडेर हुन्छ नि ल जनताहरूको हातमा, जनताहरूको खासमा त जनताहरूको हातमा भनेर देश छोड्या हो नि त, यो नेताहरूको हातमा छोडा होइन, यो एमाले सेमालेको हातमा छोडा होइन, देश जनताहरूको लागि भनेर जनताहरूको हातमा छोडेको देश हो राजाले। तिमीहरू चाहिँ यही अझै महेश बस्नेतकै पछि लगाएर बस। सो त्यस्तो छोडेर हुन्छ नि आफ्नो सर्वस्व छोडेर बस्नु पर्दाखेरिको पीडा कस्तो हुन्छ होला। त्यही पनि उनीहरू त्यही देशमा बसिरहेछ जुन देशका जनताहरूले उनीहरूलाई निकाल्यो, जुन देशका जनताहरूले उनीहरूलाई नराम्रो भन्यो हुन्छ नि, अहिले हुन्छ नि त्यही देशमा बसेर हुन्छ नि देश बचाउनु पर्छ भनेर उनीहरूले अझै पनि भनिरहेको छ क्या।